दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। हाम्रोमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामी सँगै रहनुहोला। निर्वाचन आउन मात्रै एक हप्ता बाँकी, प्रचार प्रसारको समय अवधि 5 दिन मात्रै। दलका गतिविधि के कस्ता छन् त? एकाएक नेकपा एमाले र रासोपाका कार्यकर्ता बीच झडप हुँदा नेकपा एमालेका दुईजना कार्यकर्ता गम्भीर घाइते। यस्तो छ अवस्था। स्थानीयता र मौलिकतालाई जोड्ने बालेन प्रयास, समुदन पनि सभ्य। आरजु राणा पूर्वबहादुर खड्काको तस्बिरबारे दुर्गा प्रसाईको यस्तो अभिव्यक्ति। फागुन 20 गते राति 12 बजेदेखि मतदाता नसकिएसम्म सवारी साधन चलाउन नपाइने। दलका घोषणापत्रमा मल नै मल होला त किसानको समस्या हल। प्रचण्डको दावी नेकपाले प्रत्यक्षतर्फ नै 77 सिटसम्म जित्त पहिलो पार्टी बन्छ। मतदान हुन 8 दिन मात्र बाँकी रहँदा सुरक्षा निगरानी बढाइयो र बैतडीमा एमाले काङ्ग्रेस र एमाले रासोपा कार्यकर्ता बीच फेरि झडप। एमालेका दुई कार्यकर्ता गम्भीर घाइते हुनुको रहस्य। मधेस सधैँ विभेदमा पर्दै आएको हर्क साम्पाङको भनाई। रासोपाको गिरिज देशैभरि निर्वाचन भान्ने गरी गतिविधि सुरु गर्दै राजावादीहरू। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपाली काङ्ग्रेसकी नेत्री डा आरजु राणा देउबा र नेता पूर्णबहादुर खड्कासँगको आफ्नो सार्वजनिक भएको तस्बिरबारे स्पष्टीकरण दिएका छन्। सामाजिक सञ्जालमा उक्त तस्बिर भाइरल भएपछि दुर्गा प्रसाईले तस्बिर सक्कली भएको स्वीकार गर्दै आफ्नो हातमा सत्ता आए तिनै नेताहरूलाई सबैभन्दा पहिले जेल हाल्ने दावी गरेका छन्। सर्वोच्च अदालतको आदेशअनुसार बुधबार रिहा भएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईले उक्त तस्बिरलाई आर्टिफिसियल इन्टेलिजेन्स एआईले बनाएको भनेर आफूले नढाँट्ने बताए। उनका अनुसार करिब 2.5 वर्ष अघि कुनै नेताको घरमा भेट हुँदा उक्त तस्बिर खिचिएको थियो। आफ्नै स्कुल सञ्चालन गरिरहेका दुर्गा प्रसाईले युलेन्स स्कुल चलाइरहेकी आरजु राणासँग विदेशी सम्बन्ध ल्याउने विषयमा बुझ्न जाँदा उक्त भेटघाट भएको र सोही क्रममा फोटो खिचिएको दावी गरे। नेताहरूसँग फोटो खिचाउनु कुनै ठूलो विषय नभएको प्रसाईको तर्क छ। आफूले वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री न्यायाधीश सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीसँग पनि फोटो खिचाएको उनले स्मरण गराए। फोटो खिच्दैमा केही नबिग्रिने भन्दै उनले मानिसको काम र नियतसँग मात्र सरकार राख्नुपर्नेमा धारणा व्यक्त गरेका छन्। साथै तस्बिर सार्वजनिक भएर विवादमा तानिएपछि दुर्गा प्रसाईले आफ्नो हातमा देशको नेतृत्व आएमा सबैभन्दा पहिले आरजु राणा देउबा र केपी ओलीलाई समातेर थुन्ने उनले घोषणा गरेका छन्। त्यति मात्रै नभई विगतमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने योजना बनाउनेहरूलाई पनि जेल हाल्ने र त्यसपछि मात्र संविधान संशोधन गरेर चुनावमा जाने उनको भनाइ छ। आफू हिरासतमा रहेको बेला पुरानो फोटोलाई नयाँ मिति हालेर षड्यन्त्रपूर्वक सार्वजनिक गरिएको दुर्गा प्रसाईको आरोप छ। आफूभित्र भएको बेला यसरी फोटो ल्याउनुलाई उनले बेमौसमी बाजाको संज्ञा दिए। आफ्ना लागि आरजु राणा, शेरबहादुर देउबा र केपी शर्मा ओली कोही पनि ठूलो कुरा नभई मुलुकको अवस्था र जनताको मुद्दा प्रधान रहेको स्पष्ट पारेका छन्। सर्वहारा, सीमान्तकृत वर्ग, निजामती कर्मचारी, प्रहरी र सेनाको तलब बढाउने विषय नै आफ्नो मुख्य एजेन्डा रहेको भन्दै उनले आफू तिनै भुइँ मान्छेको पक्षमा लडिरहने जिकिर गरेका छन् र नभएको अफवाह फैलाउन नहुने भन्दै उनले सबै नागरिकलाई सचेत रहन समेत आग्रह गरेका छन्। साथै त भने निर्वाचन आयोगले निर्वाचनको समयमा निषेध गरिएका कार्यहरू हुन नदिने र कहीँ कतै भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम तत्काल कारवाही गरी निर्वाचन आयोगमा जानकारी गराउन गृह मन्त्रालयलाई अनुरोध गरेको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै यही फागुन 18 गते राति 12 बजेदेखि लागू हुने निर्वाचन प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन गृह मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई निर्देशन दिन र जिल्ला आचार संहिता अनुगमन समितिले तोकिएका व्यक्ति तथा संयन्त्रको परिचालन गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2082 को दफा 17 र 18 बमोजिम विशेष गरेका कार्य गर्नेलाई कारवाही गरिएको बारे जानकारी दिन अनुरोध समेत गरिएको छ। निर्वाचन आयोगले मतदाताको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउन समेत आग्रह गरेको छ। मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधनहरू र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनहरू 2082 फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाइएको छ। त्यसैगरी मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू यथावत सञ्चालनको व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका हवाई उडानका लागि टिकट भएका यात्रुहरूलाई विमानस्थलदेखि घर बसोबास गर्ने होटलसम्म र घर बसोबास गर्ने होटलदेखि विमानस्थलसम्म यात्रा गर्दा निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउन पनि निर्वाचन आयोगले स्पष्ट सन्देश दिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनलाई सुरक्षाको दृष्टिकोणले पनि सरकारले पूर्ण रूपमा सम्पन्न गर्नेछ। साथै यता भने चुनाव नजिकै जाँदा रासोपा वरिष्ठ नेता बालेन शाह देशव्यापी अभियानमा छन्। चुनावी अभियानका क्रममा फागुन 6 गते धनगढीको सभालाई सम्बोधन गरेका बालेनले त्यसपछि सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय सभालाई सम्बोधन गरे। त्यसपछि मंगलबार इटहरीमा आयोजित सभालाई बालेनले सम्बोधन गरेका छन्। त्यसअघि उनले सबैभन्दा पहिले माघ 5 गते जनकपुरमा आयोजित सभालाई सम्बोधन गरेका थिए। बालेनले प्रायजसो सबै सम्बोधनमा स्थानीय उत्पादन, स्थानीय भाषा, धर्म, संस्कृति, पर्यटन र प्राकृतिक सम्पदालाई प्राथमिकता दिएका छन्। बालेनले इटहरीको सभा मार्फत कोशीको कृषि उत्पादन र मुलुकको आत्मनिर्भरताबारे चर्चा गरेका छन्। उनले झापा, मोरङ, सुनसरीको धान र पूर्वी पहाडी जिल्लाका तराई उत्पादन तथा बेरोजगारीकरणको सम्भावनालाई दर्शाए। उनले उत्पादन मात्रै होइन, स्थानीय समुदायका धार्मिक आस्था र संस्कृतिमा आधारित चर्चित पाथिभरा, मुकुलुम र खुवालुमको पनि चर्चा गरेका छन्। यसका अलावा उनले कोशीको पर्यटन र उद्योग विकासका योजना पनि सुनाए, जसले बालेनमा आत्मनिर्भरता र सांस्कृतिक चेत रहेको प्रश्न देखिएको छ। इटहरीमा मात्रै होइन, मधेस, सुदूरपश्चिम र कर्णालीमा पनि स्थानीयलाई नै केन्द्रमा राखेर बालेन पेश भएका थिए। बालेनले धनगढीको सम्बोधनमा सुदूरपश्चिमका पर्यटकीय सम्भावना तथा विकासका चर्चा गरे, जहाँ बालेनले भनेका थिए, रामा रोशन यहीँ छ, खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड। त्यस्तै बालेनले सुर्खेतको सम्बोधनमा पनि कर्णाली नदीको लम्बाई र रारातालको गहिराईको चर्चा गरेका थिए। कर्णालीका प्राकृतिक सौन्दर्यसँगै स्याउ र मार्सी धानको व्यावसायिक उत्पादनलाई प्राथमिकता दिने एजेन्डा पस्केका बालेनले सुन्दा सामान्य लाग्ने तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू उठान गरिरहेका छन्। रासोपाभित्रका सहकर्मी नै भएपछि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको सम्बोधनमा फरक पन्था देखिएको देखिन्छ, जुन रणनीति पनि हुन सक्ने व्याख्या समेत भइरहेका छन्। रविले सम्बोधन मार्फत अन्य दलका नेताहरूलाई जवाबसहित तीखो टिप्पणी गर्दै आए पनि बालेनले भने अहिलेसम्म कुनै नेताप्रति सिधै आलोचना गरेका छैनन् र कुनै जवाब पनि फर्काएका छैनन्। हरेक सम्बोधनमा बालेन आफ्नो योजना र धारणा मात्रै पेश गरिरहेका सुनिन्छन्, तर रवि भने अन्य दलका नेताहरूको आलोचनामा पनि उत्रिँदै आएका छन्। जस्तै कि रविले झापा 5 पुगेर एमाले उम्मेद्वार देवराज घिमिरे तथा काङ्ग्रेसकै सभापति गगन थापामाथि पनि विभिन्न आलोचनासहित प्रश्न उठाए। रविको प्रश्नले एमाले काङ्ग्रेस पंक्ति नै तरङ्गित बनेको छ, तर सँगैमा बालेन भने कुनै व्यक्ति विशेषको टिप्पणीमा नभई मुख्य मुद्दामा केन्द्रित रही सभ्य र सुसंस्कृत सम्बोधन गरिराखेका छन्। यो कदम रासोपाको रणनीति हो वा दुई नेताका यथार्थ चित्रण, यो भने स्पष्ट हुन बाँकी नै रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा परेर दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारको लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका नेता कार्यकर्ता बीच झडप हुँदा नेकपा एमालेका दुईजना कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्लाको डिलासैनी गाउँपालिका 7 को लेख टोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। झडपमा परी घाइते हुनेमा डिला सैनी 7 घर भएका नेकपा एमाले निकट युवा संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी रहेका छन्। चुनाव प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्ने क्रममा दुवै पक्षबीच झडप भएको प्रहरी निरीक्षक सिंहले बताए। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षक सिंहले बताएका छन्। उनीहरूको उपचार गोकुलेश्वर अस्पतालमा भइराखेको छ। घटनामा अनुसन्धान गर्न प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यतिखेर रासोपा र नेकपा एमालेका कार्यकर्ता बीच विभिन्न ठाउँहरूमा झडप भइराखेका छन्। निर्वाचन आउन मात्रै अब एक हप्ता बाँकी रहँदा यसको गति तीव्र हुन थालेको छ भने उता नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच केही ठाउँमा चुनावी तालमेल हुने समेत सम्भावना बढेको छ।